नमस्कार साथीहरू, आज म तपाईहरुलाई लोकसेवा आयोगले नायब सुब्बालाई गत वर्ष 2080 11 महिना 26 गते सोधेको प्रश्नपत्र प्रथम पत्रको लिएर आएको छु। प्रश्न र समाधान र हजुरहरूलाई एकदमै लाभदायी हुनेवाला छ यो भिडियो। यसमा भएका आइक्यूका ट्रिकहरू हैन, त्यसपछि सम्झने तरिकाहरू, जिकेका कुराहरू भए हैन, तपाईहरुलाई चाहिँ आइडिया हुने भयो कस्तो खालको प्रश्नहरू आउँछन्। अब यही फाल्गुन 17 गते फेरि यो वर्षको इक्जाम हुँदैछ नायब सुब्बाको, त्यसको लागि एकदमै तयारीलाई अगाडि बढाउँदै गर्दा तपाईहरुले पुराना प्रश्नहरू पनि एक नजर लाउँदा राम्रो हुन सक्छ, तपाईहरुलाई आइडिया बस्न सक्छ हैन। प्रश्नतिरै जाम हैन। प्रश्न नम्बर 1 मा भनेको छ कुशबाडिया जातिको मूल थलो तलका मध्ये कुन जिल्लामा रहेको छ भनेको छ। अप्सनमा हेर्न सक्नुहुन्छ, विभिन्न जिल्लाहरू दिएको छ। यसको सही एन्सर भनेको अप्सन ए बाँके र बर्दिया हुने भयो। बाँके र बर्दियामा चाहिँ कुशबाडियाहरू चाहिँ जातिहरूको बसोबास रहेको छ। त्यसपछि प्रश्न नम्बर 2 मा जानु होला। प्रश्न नम्बर 2 मा गइसकेपछि तपाईहरुले प्रश्न यस्तो पाउनुहुन्छ कि जोडा मिलाऊ भनेको छ र यहाँनिर भनेको छ योजगन्धा है तपाईको कुन चाहिँ लेखकको कृति हो हैन, प्रेतकल्प, त्यसपछि साँगु तरेपछि मसान हैन। तपाईहरुलाई यहाँनिर कसरी यो जोडा मिलाउन चाहिँ सही गर्न सकिन्छ भन्ने कुरा पढ्नुभएको साथीहरूले केही न केही त थाहा पाउनु भएको हुन्छ नि, कुनै न कुनै कृतिहरू तपाईलाई थाहा हुन्छ नि। जस्तै मसान त तपाईले थाहा पाउनु भएको छ होला नि त कसको भन्ने कुरा हैन, गोपाल प्रसाद रिमालको मसान। त्यसपछि साँगु तरेपछि माया ठकुरीको भन्ने पनि थाहा पाउनु भएको छ होला। तर तपाईहरुलाई प्रेतकल्प र यो योजनगन्धा भन्ने चाहिँ थाहा छैन हैन। थाहा छैन भने तपाईहरुले सबैभन्दा पहिला थाहा पाएको कुरालाई हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु होला, डीमा मसान हेर्नु, गोपाल प्रसाद रिमाल भनेपछि आइबी, डीको आइबी कहाँ छ त्यहाँनिर हेर्नु होला। डीको आइबी भनेको अप्सन एमा छैन, यो हुँदैन। अब तपाईहरुले बी सी डी मध्ये एउटा हो भनेर तपाईहरुले ख्याल गर्नु होला। र अब सीमा जानु होला, साँगु तरेपछि भनेको माया ठकुरीको भन्ने थाहा छ हजुरलाई भनेपछि सीको आई र आई भनेको यो चाहिँ सीको आई आई भनेको अप्सन सीमा छ, हेर्नु होला अप्सन सीमा मात्रै छ। यस कारणले सही एन्सर भनेको अप्सन सी हुने भयो। र तपाईहरुले डीको आइबी र सीको आइआई थाहा पाउनु भएको थियो भने तपाईहरुले सी भनेर तपाईहरुले करेक्ट एन्सर गर्न सक्नुहुन्छ। यसरी हेर्ने हो, अलिकति फास्ट तरिकाले अप्सन अनुसार हेर्दा राम्रो होला। र प्रश्न नम्बर 3 मा हेर्नु होला, राष्ट्रिय जनगणना 2078 अनुसार नेपाल न्यायहरूको जनसङ्ख्या कति छ भनेको छ। अब तपाईहरुले राष्ट्रिय जनगणना एकदमै इम्पोर्टेन्ट छ, तपाईहरुले पढ्नुभएको होला, कण्ठस्थ पार्नु भएकै छ होला। अब यस कारणले यसको सही एन्सर भनेको अप्सन सी 5.09% हुने भयो। र प्रश्न नम्बर 4 मा हेर्नु होला, निम्न मध्येबाट नमिल्दो एक छान्नुहोस् भनेको छ। अप्सन एमा जुट शीतल, त्यसपछि बीमा देउडा, त्यसपछि सीमा गौरा, डीमा लोसार दिएको छ। अब सही एन्सर भनेको तपाईँको यहाँनिर यो के दिएको भनेको र प्रश्नको मर्म बुझ्न जरुरी छ। तपाईँहरूले मर्म बुझ्नुभयो भने एकदमै सजिलो हुन्छ। र यहाँनिर तपाईँहरूलाई बीमा भनेको देउडा भनेको गीत हो र अरू भनेको पर्वहरू हुन्, गौरा, लोसार, जुट शीतल यिनी सबै पर्वहरू रहेकाले अब तपाईँको सही एन्सर भनेको बी, अरूभन्दा फरक सङ्गीत भयो होइन, अरू त पर्व हुन्। अब हेर्नु होला 5 नम्बरमा आर्थिक वर्ष 2080-81 को लागि बजेटको तलका मध्ये उद्देश्य कुन चाहिँ होइन भनेको छ। तपाईँहरूले बजेट पनि पढ्न जरुरी छ। तपाईँले यो वर्षको 81-82 को बजेट पढ्नु भएको छ कि छैन कण्ठस्थ पार्नु होला है। तपाईँहरूलाई यसरी क्वेसन आउँछ, उद्देश्यहरू, रणनीतिहरू, प्राथमिक क्षेत्रहरू एकदमै ख्याल गर्नु होला होइन। त्यति बजेटको बारेमा भन्दा पनि तपाईँहरूलाई यसरी उद्देश्य कुन होइन भनेर सोधेको छ, अलिकति डिपमा गएर पढ्नु होला होइन, आर्थिक वर्ष 80-81 81-82 को बजेटलाई। र यहाँनिर तपाईँहरूले 5 नम्बरमा अहिले यो चाहिँ अलि त्यति महत्त्व त भएन, तैपनि तपाईँको सही एन्सर भनेको सी हो छ। समष्टिगत आर्थिक र स्थायित्व कायम गर्ने भनेको यो कुरा चाहिँ व्यवस्था गरिएको थिएन त्यो उक्त बजेटमा, सो यसलाई त्यति ख्याल गर्नुपर्ने कुरा होइन। तर तपाईँहरूले नयाँ बजेटलाई चाहिँ राम्रोसँग पढ्नु होला है, बजेटबाट पनि आउँछ यसरी। र प्रश्न नम्बर 6 मा हेर्नु होला, नेपालको प्रमुख पदयात्राको मार्गहरूको पश्चिमदेखि पूर्वतिर चाहिँ क्रम मिलाउनु भनेको छ। अब अप्पर मुस्ताङ ट्रेक भनेको सबैभन्दा पश्चिममा पर्छ भन्ने थाहा छ भने तपाईँहरूले 2 हेर्नु होला र डाइरेक्ट नै यसको सही एन्सर ए मिलिहाल्ने भयो। र तपाईँको 7 मा जानु होला, संविधानबाट आएको छ। सिलेबसमा संविधान छैन भनेर बस्नु भएन, संविधान पनि पढ्नुपर्छ नायब सुब्बाको लागि अनिवार्य रूपमा। संविधान नपढेर कहाँ हुन्छ त हैन। नेपालको संविधानको कुन तहसम्म प्रत्येक नागरिकलाई राज्यबाट अनिवार्य र निःशुल्क शिक्षा पाउने हक प्रदान गरिएको छ भनेर चाहिँ यो चाहिँ तपाईँहरूले पढ्नुभयो होला। आधारभूत तह है, निःशुल्क र अनिवार्य भनेपछि आधारभूत तह हो, जुन 5 कक्षासम्म हो क्या 8 कक्षा अहिले। र प्रश्न नम्बर 8 मा हेर्नु होला, आविष्कारक र आविष्कारक बीच चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। तपाईहरुले विज्ञानमा त तपाईहरुलाई प्रायः जसो सोध्ने भनेको यो आविष्कारक नै सोधिरहेको हुन्छ, ख्याल गर्नु होला। र तपाईहरुलाई के थाहा छ त, अब यसमध्येबाट के थाहा छ त्यो हेर्ने हो। र जस्तै सी थोमस एल्भा एडिसनले के बनाउनु त भन्दाखेरि बिजुलीको बत्तीको बल्ब हैन, जुन 959 पटकमा सफल भए, 1000 पटकको चाहिँ 1024वटा चाहिँ आविष्कार गरेका मध्ये बिजुली बत्तीको बल्ब एकदमै इम्पोर्टेन्ट छ। यिनले चाहिँ अथाक प्रयासपछि चाहिँ सफलता पाएको भनेको यही बिजुली बत्तीको चिम वा बत्तीमा बल्बमा हो। तपाईहरुलाई थाहा थियो सीको 1 भनेर। अब सीको 1 कुन अप्सनमा चाहिँ हेर्नु होला, एमा त छैन, अनि त्यसपछि बीमा रहेछ। सीको 1 भनेको सीमा पनि छैन भनेपछि डीमा पनि छैन। अब तपाईहरुलाई एउटा मात्रै थाहा थियो, अब बी हेर्नु होला, अरू कुनै पनि हेर्नु पर्दैन। तपाईहरुले ए बी चाहिँ सही एन्सर हुने भयो। तपाईहरुलाई बीमा सीको 1 हो भन्ने थाहा भएपछि सबै थाहा भयो। हेर्नुहोस् त, यति मजाको क्वेसन हुन्छन्। 9मा हेर्नु होला, फेरि जोडा मिलाउनुहोस् नै भनेको छ। यसमा पनि त्यही थ्योरीहरूको कुराहरू लेखिएको छ, उल्लेख गरिएको छ। तपाईहरुलाई अब यो थ्योरीमध्ये कुन चाहिँ तपाईहरुलाई थ्योरी कसको थाहा छ भन्ने कुरा हो। अनि डी अटोमेटिक थ्योरी भनेको चाहिँ जोन डाल्टनको हो भन्ने कुरा थाहा छ। डीको 1 हेर्नु होला, डीको 1 कहाँ छ, डीको 1 कहाँ छ भन्दाखेरि अप्सन ए हेर्नु त डाइरेक्टै आइहाल्यो कि डीको 1 हेर्ने बित्तिकै तपाईँको डाइरेक्ट ए एन्सर तपाईँको करेक्ट भइहाल्यो। अन्त हेर्नु परेन नि, तपाईँले कुन थाहा थियो त्यो एउटा हेर्दाखेरि एन्सर मिल्छ कि, यसरी हेर्नु होला। र 10मा तलका मध्ये कुन चाहिँ ग्यास ओजन तहको विनाशको प्रमुख कारण हो? एकदमै सोधिरहने प्रश्न, रिपिटेड क्वेसन हो यो चाहिँ, एकदमै रिपिटेड CFC है, यो चाहिँ तपाईँहरूलाई थाहै होला। 10को बी क्लोरोफ्लोरोकार्बन। र 11मा जानु होला, तलको अङ्कहरूको अनुक्रमको विकल्प पुरा गर्नुहोस् भनेको छ 11मा। र तपाईँहरूलाई अब यहाँनिर छ्यासम्यास गरेर आइक्यू अनि त्यसपछि लिएर जिके पनि सँगसँगै सोधिरहेको हुन्छ, ख्याल गर्नुहोला। त्यसपछि तपाईँहरूले पहिला चाहिँ जिकेको चाहिँ क्वेसनहरू समाधान गर्ने प्रयास गर्नुहोला र सरसर्ती हेरेर अनि पछि चाहिँ आइक्यूतिर जानुहोला होइन, नत्र भने अलिकति भुलिन्छ, ढिला हुन्छ, टाइम लस हुन्छ। सो त्यो कारणले पहिला जिके नै सकाउनु प्रयास गर्नुहोला। अब यहाँनिर हेर्नुहोला, 11को के छ भन्दाखेरि 24, 8, 27, 16, 30, 32, 33 रहेको छ। अब यो कसरी हो त भन्नुहुन्छ भने तपाईहरुलाई म कपीतिरै लैजान चाहन्छु। तपाईहरुलाई क्वेसन यसरी दिएको हुन्छ, जस्तै तपाईको 24, 8, 27, 16, 30, 32 र 33 दिएको छ र वाट दिएको छ। अब तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो यति धेरै सङ्ख्यामा दिइरहेको छ भने पक्कै पनि तपाईहरुलाई एउटा सङ्ख्या छोडेर अर्को सङ्ख्याको कुनै न कुनै सम्बन्ध छ भनेर ख्याल गर्नुपर्छ। जस्तै 8बाट 16मा हेर्नु होला, दोस्रोबाट तेर्सो नभई चौथोमा जानुभयो भने 8 दुना 16 भन्ने रहेको छ र 16बाट त्यसपछि फेरि यसरी जानुभयो भने एक स्टेप अगाडि जानुभयो भने 16 दुना 32, 16 दुना 32 रहेको छ। सो 16 दुना 32 रहेको छ भनेपछि अब तपाईहरुले यो 32बाट फेरि 32 इन्टु 2 गर्दाखेरि 64 एन्सर हुने भयो र अप्सनमा पनि 64 दिएको छ भने यो लजिकले तपाईहरुले 64 एन्सर चाहिँ करेक्ट एन्सर हुने भयो यो क्वेसनको लागि। एकदमै मजाको थियो यो क्वेसन। र प्रश्न नम्बर 12 मा हेर्नु होला, प्रश्नवाचक चिन्ह भएको स्थानमा कुन चाहिँ विकल्प सही हुन्छ भनेको छ, जुनमा 42, 56 र 110 बराबर वाट दिएको छ। र तपाईहरुले यो क्वेसन फेरि म तपाईहरुलाई कपीतिरै लैजान्छु, हेर्नु होला। यस्तो क्वेसन दियो भने जस्तै 42, 56 अनि 110 बराबर वाट छ, 42 को 56सँग के सम्बन्ध छ हेर्न जरुरी छ। जसलाई हामीले गुणन गरेर हुन्छ हैन, गुणनको हुन्छ, स्क्वायर हुन्छ, क्युब हुन्छ, अथवा डिभाइड गरेर हुन्छ, या त जोडेर अथवा तिनीहरूको डिफरेन्स हो या के हो हैन, सबै टेस्ट गरेर निकाल्ने हो। तर हामीहरूलाई लगाएको पहिलो राउन्डमै केही आइहाल्यो भने चाहिँ ठ्याक्कै चाहिँ यसको एन्सर सही भइहाल्छ। जस्तै 42 भनेको हामीले 6 को स्क्वायर भनेको 36, 36 प्लस 6 गर्दाखेरि 42 आउने भयो। त्यस्तै 56, 56 भनेको 7 को स्क्वायर बराबर 49 हुने भयो। 49 प्लस 7 गर्दाखेरि तपाईँको कति हुन्छ त भन्दाखेरि 56 हुन्छ। अब तपाईँको यो थाहा भइहाल्यो नि। अब 110सँग सम्बन्ध 11सँग र 10को सम्बन्ध 110सँग हुने भयो भनेपछि 10को स्क्वायर गर्दाखेरि 100 हुने भयो। र 100 भनेको 100मा 10 जोड्ने, हामीले यो जुन रुल लागिरहेछ सो 100मा 10 जोड्दाखेरि 110 हुने भयो। अब तपाईँको 11 हैन, 11 छ, 11को स्क्वायर भनेको 1 2 1 है, यसमा चाहिँ 11 जोड्दाखेरि कति हुने भयो त 132 हुने भयो। सो करेक्ट एन्सर भनेको 132 अप्सनमा पनि सही छ र यो चाहिँ ख्याल गर्नु होला, यसरी हो।
र 13मा हेर्नु होला, 13मा पनि दिएको छ कि निम्न विकल्पहरूबाट नमिल्दो अङ्क पत्ता लगाउनुहोस् भनेको छ है। अब यो यसमा के गरेको छ, अब हामीलाई पहिला सुरुमा त यसमा वरिपरिको अथवा बिचको अथवा के होइन, त्यही भएको सङ्ख्यालाई जोड घटाउ गरेर त्यो बिचको सेन्टरको अङ्क निकाले हो कि अथवा वरिपरिको कुनै अङ्क चाहिँ के भन्छ स्क्वायर गरे हो कि क्युब गरे हो कि होइन, मल्टिप्लाई डिभाइड अथवा त्यसमा सब्ट्र्याक्सन सबै जोडेर एक समान अङ्क के गरेको छ भन्दाखेरि यसरी हामीले हेर्न सक्छौँ। तर हामीलाई यो प्रश्नमा के गरेको छ भन्दाखेरि अब तपाईँहरूलाई म कपीतिरै लैजान्छु यसको समाधान देखाउनलाई। धैर्य गर्नुहोला है, त्यो ढिला हुन सक्छ। सो हामीले स्पष्टीकरणसहित हामीले तपाईँहरूलाई बुझाउँदैछौँ, समाधान गर्दैछौँ, त्यस कारणले अलिकति ढिला हुन्छ। सो 13 नम्बरको कपीमा हेर्नुहोला, तपाईँहरूलाई 13 नम्बरमा यसरी दिएको थियो भने तपाईँहरूले सबभन्दा पहिला जोड गरेर हेर्नुहोला। 2 प्लस 7 प्लस 2 है, 2 प्लस 7 प्लस 2 गर्नुभयो भने तपाईँको 7 2 9, 9मा 10 11 हुने भयो। र 210लाई जोड्नुभयो भने 1 2 जोड्दाखेरि 3 नै हुने भयो यसरी है। अनि 240 जोड्नुभयो भने 6 हुने भयो। र त्यस्तै 3 प्लस 4 प्लस 0 गर्दाखेरि 304लाई जोड्दाखेरि 7 हुने भयो। र तपाईँहरूले यहाँनिर हेर्नुभयो भने सङ्ख्यालाई हेर्नुभयो भने अब तपाईँहरूले डिफ्रेन्ट पाउनुहुन्छ कि यो बिजोड सङ्ख्या हो 11, 3 पनि बिजोड सङ्ख्या हो, अनि त्यसपछि लिएर यो 7 पनि बिजोड सङ्ख्या हो, तर यो 6 भनेको जोड सङ्ख्या हो। अब हामीले डिफ्रेन्ट पत्ता लगाइसक्यौँ है, यो मात्रै जोड्दाखेरि के आउँछ त भन्दाखेरि जोड सङ्ख्यामा आइरहेको छ भने हाम्रो 240 भनेको यो चाहिँ हाम्रो यो टर्मबाट बाहिरिन्छ। सो कारणले सही एन्सर भनेको 240 हुन जान्छ, ख्याल गर्नु। 14मा हेर्नु होला, यदि चक्लेटका 9वटा बाकसको तौल 2.7 केजी रहेको छ भने चक्लेटको 4वटा बाकसको तौल कति हुन्छ भनेको छ। अब तपाईँहरूलाई म कपीतिर गरेर देखाउँछु। 14मा हेर्नु होला, 2.7 केजी भनेको छ, 2.7 केजी बराबर 9वटा है। त्यसपछि अब 9वटालाई 2.7 केजी बराबर 9वटा भनेपछि एकवटा बराबर 9/2 7 केजी हुने भयो। र 4वटाको लागि चाहिँ 4 इन्टु 9 बाई 2.7 गर्ने हो। 2.7लाई हामीले पोइन्टबाट हटाएर हेर्दाखेरि 36 बाई 27 गर्छौँ र त्यसलाई 12लाई 12 तिया 36, 9 तिया 27 यो भयो। र फेरि 12लाई र 9लाई काट्दाखेरि 4 4 तिया 12, 3 तिया 9 हुने भयो। र 4 बाई अब 4ले इन्टु 3 भन्दा 3 मात्रै बचेको छ, तर हामीले यहाँ पोइन्ट हटाएका थियौँ भने 0.3 चाहिँ राख्नुपर्ने हुन्छ र पोइन्टलाई अब हामीले यहाँ राख्न सक्छौँ। सो पोइन्टलाई गुणान गर्ने बेलामा पोइन्टलाई हटाएर गर्दा लास्टमा पोइन्ट हामीले राख्दाखेरि 0बाट राख्दा सकिन्छ। त्यसकारणले यो पोइन्ट हटाएर गर्दा सजिलो, पोइन्टदेखि डराउनु भएन। पहिला पोइन्टदेखि हटाएर तपाईँहरूले गर्नुपर्ने काम गर्नुहोला र लास्टमा पोइन्टलाई लिएर यहाँनिर राखिदिनु होला। अनि 4 तिया 12 हुन्छ, 4 तिया 12 भनेपछि पोइन्टलाई गुणन गर्दाखेरि 4 तिया 12 एउटा पोइन्टमा राखिदिएपछि 12को बिचमा 1.2 हुने भयो। यसरी तपाईँहरूले पोइन्टको पनि निकाल्न सक्नुहुन्छ, नडराउनु होला है यसमा चाहिँ। 15मा हेर्नु होला, तल दिएको मेट्रिक्सको प्रश्न चिन्हलाई कुन अङ्कले प्रतिस्थापन गर्छ भनेको छ। र 15मा तपाईँहरूले मेट्रिक्समा चाहिँ दुईटालाई जोडेर दुईटा बराबर अर्को दुईटा हो कि होइन, तलमाथि जोडेर तलको मान निकालिएको हो कि अथवा घटाएर निकालेको छ कि गुणन गरेको छ कि सबै हेर्नुपर्छ। तपाईँहरूलाई मेट्रिक्समा अलिक धेरै बढी नै सङ्ख्याहरू दिइरहेको छ, ठुल्ठुलो सङ्ख्याहरू दिएको छ भने तपाईँहरूले सबभन्दा पहिला जोडेर हेर्नुहोला। जोडेर हेर्दाखेरि प्लस 30 गर्दाखेरि 97 आइरहेको छ होइन। सो सबलाई जोडेर चौथो मान निकालिरहेको छ मेट्रिक्समा। त्यही भएर भन्छु तपाईँहरूले धेरै ठुलो सङ्ख्याहरू र धेरै सङ्ख्याहरू दिएको छ भने जोडेर हो कि क्या हो भनेर पत्ता लगाउनु पर्छ। त्यस्तै 47 11 28 जोड्दाखेरि 80 छ नि त हाम्रो मेट्रिक्समा। त्यस्तै 39लाई 12ले अनि 27ले जोड्दाखेरि 28 निकालिरहेको छ होइन। सो लास्टमा भनेको 34 7 12 यसलाई जोड्दाखेरि हाम्रो एन्सर कुन हुन्छ त भन्दा 53 is correct answer है। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 16मा हेर्नुहोला, हितेशले कुनै काम 10 दिनमा र रितेशले 12 दिनमा गर्छ भनेको छ।
र तपाईहरुलाई लस मस आउँछ कि आउँदैन एलसिएम लिन हैन। सो हामीले 60 लिएका छौँ हैन, 60 यो लिनुपर्ने नै हुन्छ तपाईहरुलाई सहजीकरणको लागि है, सहजताको लागि तपाईहरुले लिँदा राम्रो है। तपाईहरुलाई यो चाहिँ सिक्नुपर्छ र जान्नुपर्छ। तपाईहरुलाई ढिलो हुने भएको कारणले अहिले त्यति बुझाउन सकिनँ। र 10 60ले 10लाई कतिले भाग जान्छ भन्दा 6ले भाग जान्छ र 60ले 12लाई भाग गर्दाखेरि 5 बाँकी रहन्छ। सो यो भनेको चाहिँ हितेशले एक दिनमा गर्न सक्ने काम र रितेशले एक दिनमा गर्न सक्ने काम हो। र पालोमा 3-3 दिन मात्रै काम गर्छन् भनेपछि जस्तै हितेशले 6 काम भनेको 6 एक दिनमा 6 काम गर्न सक्छ भने 3 दिनसम्म काम गरेको छ भने 3 इन्टु 6 गर्दाखेरि 6 3 18 हुने भयो। र 5 3 है, 5 भनेको एक दिनमा 5 काम गर्न सक्छ नि त रितेशले, र 3 दिन गरिसकेको छ भनेपछि 5 3 15 र 15 र 18 जोड्यौँ भने हाम्रो 33 आउँछ। र 60मा 33 काम सकायो भनेपछि हाम्रो अब 27 बाँकी रह्यो। र 27 भनेपछि हामीले रितेशले मात्रै अब बाँकी काम गर्न कति समय लाग्छ भनेको छ। सो कारण रितेशको एक दिनले गर्न कार्य क्षमता भनेको 5 हो। र सो 27लाई 5ले भाग गर्दाखेरि तपाईहरुलाई 5.4 आउँछ। र कसरी गर्ने त यसलाई भन्ने कुरा हो भनेपछि जस्तै तपाईहरुलाई चाहिँ अब 27ले 5ले कतिले भाग जान्छ भन्ने कुरा थाहा भएन भनेपछि तपाईहरुलाई अप्सनमा दिएको हुन्छ 5.4 हैन। 5.4लाई तपाईहरुले पोइन्ट हटाइदिनुहोस्। पोइन्ट हटाएपछि यो 5ले गुणन गर्नुहोस्, 5ले गुणन गर्नुहोस्। अप्सनहरू चेक गर्ने, चारवटै अप्सन चेक गर्ने र तपाईहरुलाई मैले बुझाउनको लागि मात्रै यो अप्सन लिएको हो। सो पाँचौको 20 हुन्छ, सो 2 0 हातमा लाग्यो 2 र 5 पञ्चे 25, 25मा 2 26 27 हुने भयो। र हाम्रो यहाँनिर तपाईहरुले यो दुई के भन्छ यो पोइन्ट थियो नि त 54 5.4, यसमा पोइन्ट थियो भनेपछि हामीले पोइन्ट हटाएका थियौँ, एक पोइन्ट हटाएका थियौँ होइन, एउटा एक अङ्कपछि पोइन्ट थियो भनेपछि एक अङ्कपछि पोइन्ट राख्दाखेरि 0 27 0 दशमलव के अरे 27.0 हुने भयो। र तपाईहरुले यो जिरोको भ्यालु नै मान्दैन, 27 आइरहेछ नि त एन्सर। तपाईहरुको एन्सर भनेको 5.4 यसरी निकाल्ने हो। तपाईहरुलाई मैले अलिकति ट्रिक पनि दिएँ यसको लागि। प्रश्न नम्बर 17, 17मा दुई सङ्ख्याहरू 5:8 को अनुपातमा छन् र प्रत्येक 4 घटाउँदाखेरि अनुपात 1:2 बन्छ भनेको छ। तपाईँहरूलाई अनुपात त एकदमै इजी हो नि त, यो तपाईँहरूलाई थाहा होला। जस्तै एक्स एक्स मानिदिने, 5x minus 4 8x minus 4 गर्दाखेरि तपाईँको चाहिँ 8x minus 4 बच्ने भयो र सो 8x minus 4x गर्दाखेरि त्यो 4x पनि बच्छ। सो 2 एन्सर, यसको सही एन्सर सानो सङ्ख्या भनेको 2 हैन। यो कपीमा गरिराख्नुपर्छ र पर्दैन हैन। यदि पऱ्यो भने तपाईँहरूले कमेन्ट गर्नु होला है त, आइहाल्छ नि तपाईँहरूलाई अनुपात त। त्यसपछि 18मा हेर्नु होला। 18मा भनेको छ कि एबी र सी घरहरूको बच्चाहरूको शिक्षाको लागि औसत मासिक खर्च भनेको 2185 छ। यदि ए र बी घरहरूको औसत खर्च 1650 छ भने सी को बच्चाको शिक्षाको लागि कति खर्च गर्छ सीले भनेको छ। अब यसलाई कसरी गर्ने भन्ने म तपाईँहरूलाई कपीमा लैजान्छु, कपीमा हेर्नु होला। र तपाईँहरूले कपीमा हेर्नुभयो भने एबिसीको बच्चाको लागि शिक्षा खर्च औसत भनेको 2185 रहेको छ। अब ए र बीको 1650 रहेको छ भने तपाईँहरूले एबिसीको चाहिँ 3जनाको औसत छ यहाँ दिएको छ भने तपाईँले टोटलमा निकाल्नुपर्छ। 3 इन्टु 2185 गर्दा तपाईँको चाहिँ 3255 होइन। सो 3255 होइन, यो चाहिँ तपाईँहरूले गर्दाखेरि निकाल्दाखेरि क्यालकुलेसन गर्दाखेरि कति आउँछ र त्यसपछि दुईजनाको 1650लाई गुणन गर्दाखेरि कति आउँछ होइन, 3300 प्लस माइनस त्यसपछि यो दुईजनाको टोटल र यो तिनजनाको टोटललाई घटाउँदाखेरि तपाईँको 3255 आउँछ। त्यस कारणले सही एन्सर भनेको 18को चाहिँ ए हुने भयो होइन। एमा छ नि 3255 होइन। क्वेसनमा तपाईँहरूले गर्ने के त भन्दाखेरि तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन, तिनजना छ होइन, तिनजनाको चाहिँ औसतमा चाहिँ यति खर्च छ र दुईजनाको औसतमा खर्च यति छ भने तपाईँले तिनजनाको टोटल निकाल्दाखेरि त 2185 भनेको औसत इन्टु तिनजना गर्ने हो नि त। त्यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 6555 आउँछ होइन। त्यसपछि लिएर ए र बी दुईजनाको औसत भनेको यो छ, दुईजनाको औसतलाई दुईजनाले गुणन गर्दाखेरि टोटलमा निस्किने भयो, सो त्यो चाहिँ 3300 आउँछ। सो त्यो तिनजनाको टोटल र दुईजनाको टोटललाई घटाउँदाखेरि 3255 is correct answer. 18को केही सामान्य कुरा हो यो हैन। प्रस्न नम्बर 19 मा हेर्नु होला, हरितगृहको प्रभावबारे वैज्ञानिक तरिकाले परीक्षण गर्ने पहिलो व्यक्ति को हुन् भनेको छ। अब तपाईहरुले हरितगृह प्रभाव कसले पत्ता लगायो हैन, पृथ्वीमा को भएको कसले पत्ता लगायो भनेर पढ्नु भएको थियो। अब यहाँ प्रश्न अलिकति टेढोमेढो आइहाल्यो। हरितगृहको प्रभावबारे वैज्ञानिक तरिकाले अध्ययन परीक्षण गर्ने व्यक्ति को हुन् भनेको छ। अब यसमा अप्सन एमा जोन टेन्डल हैन, त्यसपछि हेर्नुभयो भने यो चाहिँ बोध नै हुन्छ है, सीको सही एन्सर हुने भयो। र 20 मा हेर्नु होला, जनसङ्ख्याको वृद्धि गरेर ऋणात्मक भएका जिल्लाहरू बढ्दो क्रममा मिलाउनुहोस् भनेको छ। यो जनसङ्ख्याबाटै आएको, तपाईँहरूले जनसङ्ख्या पढ्नुभएको थियो भने दुईटा दुईटा क्वेसन फसाएको छ हेर्नु त। अब यसको सही एन्सर भनेको तपाईँहरूले याद गर्नुभएको थियो भने यो ऋणात्मक भएका जिल्लाहरूको चाहिँ सूत्र थियो राखो म भो त्यही तेह्रथुम पनि हो, तर तेह्रथुम यसमा छैन। सो यस कारणले बी चाहिँ यसको करेक्ट एन्सर हुने भयो नि त, राखो म भो त्यही, कति सजिलो हैन। त्यसपछि 21, अब युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो सम्पदा कुन हो भनेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको छ, चितवन राष्ट्रिय निकुञ्ज भनेको छ, लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल भनेको छ, तिलौराकोट भनेको छ। अब तपाईँहरूले सबै ख्याल गर्नुभएको थियो भने अब तपाईँले विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएका हुन् भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 1984मा भएको हो र लुम्बिनी भनेको 1997मा भएको हो भनेपछि अरू सबै 1979मा भएको हुन् भनेपछि यहाँ दिएको मध्ये सबैभन्दा पहिला चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ सही एन्सर हुनुभयो, ए चाहिँ करेक्ट एन्सर हुनुभयो। 22 प्रश्न नम्बर 22मा हेर्नु होला। प्रश्न नम्बर 22मा भनेको छ कि आयोजना अथवा कार्यक्रम र अनि त्यसपछि सम्बन्धित देशहरू भनेको छ। अब सबभन्दा पहिला म कुन चाहिँ थाहा छ त्यो हेर्ने हो र मलाई चाहिँ सी थाहा छ हैन, बिआरआई मलाई थाहा छ। बिआरआई भनेको चाइनासँग सम्बन्धित छ। सो कारणले सीको चाहिँ यहाँ 4 भनेर तपाईँहरूले हेर्नुभयो भने कुन अप्सनमा देख्नुहुन्छ त भन्दाखेरि अप्सन सीमा हेर्नु होला, डाइरेक्ट एन्सर आइहाल्यो। अब अरू हेर्नुपर्छ त पर्दैन नि त हैन। त्यस्तै डिआइडी भनेको बेलायतको भन्ने पनि थाहा छ हैन, अप्सन सी। यसमा हेर्नु होला र यसमा भनेको छ अब एमसिसी को कुराहरू छ, प्रवेश गर्ने निर्णय कहिले गरेको छ भने चाहिँ यसमा सही एन्सर भनेको बी हुन्छ, 30 अगस्त 2023मा। र 24मा हेर्नु होला, विक्रम 2079मा आयोजित 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सबैभन्दा धेरै स्वर्ण पदक तलका मध्ये कुन टिमले जित्यो भनेको छ। अब यो धेरै इम्पोर्टेन्ट होइन नि त, यो वर्षको लागि इम्पोर्टेन्ट भयो त भएन नि, यो धेरै याद गरिराख्नु पर्दैन। र अबको दशौँ चाहिँ संस्करण चाहिँ कहिले हुँदैछ त भन्दाखेरि 2081 को चैतको 20देखि 30 हो सायद है, वीरेन्द्रनगर सुर्खेतमा हुँदैछ। यो चाहिँ ख्याल गर्नु होला। र तपाईँहरूले नयाँ कुरा थाहा पाउने, यो पुरानो अब समसामयिक त्यति बेलाकै लागि चाहिँ लाभदायी हुने भयो र यो जानिराख्नुपर्ने कुरै छैन। र 25मा हेर्नु होला, राष्ट्रिय कृषि गणना है, राष्ट्रिय कृषि गणना सातौँ कृषि गणना पनि भएको छ जनसङ्ख्या सँगसँगै हाम्रो, यो पनि पढ्नु होला। र यसमा प्रश्न पनि आयो, राष्ट्रिय कृषि गणना 2078 अनुसार कुल घर परिवार सङ्ख्या कति प्रतिशत चाहिँ कृषि क्षेत्रमा संलग्न छन्? यो 62 पढेकोलाई थाहा भइहाल्यो, नपढेकोलाई थाहा हुन्न होइन। 26 मिटर माथिका सबै 14वटै हिमालहरू चाहिँ छिटो आरोहण गर्ने व्यक्ति अथवा नेपालीको हुन् भनेको छ। अब निर्मल पूर्जा हो कि जस्तो पनि लाग्छ होइन, एमा अप्सन दिएको छ र यो त हामीले निर्मल पूर्जा चाहिँ धेरै सुन्यो, तर यो चाहिँ यो कृतिमान गर्ने व्यक्ति भनेको तेन्जिन शेर्पा हुन्। सो सही एन्सर भनेको डी हुने भयो। र 27मा हेर्नुभयो भने आर्थिक वर्ष आर्थिकबाट आयो। अहिलेको आर्थिक वर्षको चाहिँ 81-82 को आर्थिक कुराहरू पढ्नु भएको छ कि छैन, एकदमै इम्पोर्टेन्ट हुन जान्छ। हेर्नु प्रश्न आउँछ, बजेट, आर्थिकहरू, यो सोह्रौँ योजनाहरू एकदमै पढ्ने हो। र 27मा भनेको छ धेरै मुनाफा गर्ने संस्थानहरू कुन कुन हुन् भनेको छ होइन। सबभन्दा बढी मुनाफा गर्ने चाहिँ कुन हो भनेको छ। यसमा क्रम मिलाऊ भन्ने पनि आउँछ, तर यसमा चाहिँ खालि मुनाफा सबभन्दा बढी भएको चाहिँ संस्थान कुन हो भनेको छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरण थियो है 78-79मा। अहिले 80-81 है, 80-81मा चाहिँ अहिले कुन छ त भन्दाखेरि अहिले नेपाल आयल निगम रहेको छ भनेर याद गर्नुहोला। यो आर्थिक सर्वेक्षण पढ्नु भएको छ भने थाहा पाउनुहुन्छ, पढ्नुहोला। र 28मा हेर्नुहोला, तलको भनाइहरूमध्ये कुन चाहिँ सत्य हो भनेको छ। भनाइहरूमध्ये कुन चाहिँ सत्य हो? अप्सन एमा हेर्नुहोला, सपना भुलाइ सारा गीतको गायक भक्तराज आचार्य हुन् भनेको छ। यो गलत भइहाल्यो, होइनन् है, होइनन् नि। त्यस्तै लिएर बीमा पनि गलत शर्त दिएको छ, त्यस्तै डीमा पनि गलत शर्त दिएको छ। सीमा सङ्गीत वैद्य फुटबल चाहिँ सङ्गिना वैद्य चाहिँ फुटबल खेलसँग सम्बन्धित छिन्, यो चाहिँ सही एन्सर हो, उनी चाहिँ फुटबलसँगै सम्बन्धित छिन्। र प्रश्न नम्बर 29मा हेर्नुहोला, फेरि चाहिँ आयो क्यों आयो, टाउको दुखाइ भयो होइन त। सो 29मा हेर्नुभयो भने तपाईँहरूले दोस्रोबाट तेर्सो छोडेर चौथो, चौथोबाट चाहिँ पाँचौँ छोडेर छैटौँको रोटेसन मिलाउने हो। तपाईँले पहिलोदेखि लिएर दोस्रो छोडेर तेर्सो रोटेसन मिलाउने हो। यस कारणले अब 29को चाहिँ तपाईको एन्सर भनेको बीबाट गर्दाखेरि व्हाट चिन्हमा भएको रोटेसन मिल्न जान्छ। सो दोस्रोबाट तेर्सो छोडेर चौथो, चौथोबाट पाँचौँ छोडेर छैटौँमा तपाईको डी अप्सन सही एन्सर हुने भयो। 30को चाहिँ भनिराख्नुपर्छ त तपाईँहरूलाई कति इजी छ हैन, 30को पनि डी एन्सर नि हैन। त्यसपछि लिएर 31मा तपाईँहरूले गर्ने भनेको के हो त भन्नुहुन्छ भने यो ताराहरू, स्टारहरू, एरोहरू, प्लसका चिन्हहरूलाई रोटेसन गर्ने कुरा हो। कहाँबाट कहाँ चाहिँ गइरहेछ हेर्ने, टक्क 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 हेर्नुभयो भने यसको सी चाहिँ राम्रोसँग हेर्नु होला, अप्सन सीमा चाहिँ करेक्ट एन्सर हुन्छ। र 32मा आयो, के भनेको छ, पानीमा छवि ठ्याक्कै कस्तो देखिन्छ भनेको छ। अब भएन त गाह्रो, अब भयो नि त गाह्रो, यहाँनिर हुन्छ कि गाह्रो भन्ने कुरा, अब धेरै गाह्रो भन्ने कुरा यसमा हुन्छ। तपाईँहरूलाई मलाई एउटा आइडिया दिन्छु है, नआत्तिनु, म तपाईँहरूलाई एउटा आइडिया दिइहाल्छु, तपाईँहरूलाई म कपीतिर लैजान्छु है त। यसको पानीमा चित्र चाहिँ कस्तो देखिन्छ हैन, यो चित्रको चाहिँ पानीमा आकृति कस्तो हुन्छ त भन्दाखेरि तपाईँहरूले पेपर दिएको हुन्छ हामीलाई, पेपर हातमै हुन्छ, त्यसलाई यसरी अलिकति यतापट्टि पछाडिपट्टि देखिने गरी हेर्नुभयो भने हेर्नु त माथिपट्टि दाहिनेपट्टिमा त्रिभुज दिएको छ। अब त्यो भनेको अप्सन एउटामा मात्रै छ, हेर्नु होला एउटामा मात्रै छ, त्यो भनेको 32को सी एन्सर। तपाईँहरूले कसरी हेर्ने, पेपरलाई यसो गरेर यसरी हेर्नुभयो भने ठ्याक्कै यतापट्टि देखिने खालको आकृति पानीमा देखिन्छ। सो पेपरमा हेर्नुभयो भने पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकचोटि टेस्ट गर्दै हेर्नु होला त कति सजिलो। त्यही प्रश्न नम्बर 33मा हेर्नु होला, तलको चित्रमा कतिवटा त्रिभुजहरू रहेका छन् भनेको छ। तलको त्रिभुजहरू हेर्नुभयो भने त्रिभुजहरू अब यहाँ यो चित्रमा त्रिभुज कतिवटा छन् भन्ने थाहा पाउनको लागि तपाईँहरूलाई म फेरि पनि कपीमा लैजान्छु है, कपीमा नलगाई त हुँदैन क्या आइक्यू त है, तपाईँहरूलाई बुझाउनै मन लाग्छ फेरि है। यसको लागि यो मेहनतको लागि होइन तपाईँहरूले बुझ्नुभयो होला होइन कति मेहनत लाग्छ, यस कारणले च्यानललाई सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला है त। र तपाईँहरूलाई म कपीतिर लैगएँ, तपाईँहरूले यहाँ हेर्नुहोला यो त्रिभुजमा कतिवटा ट्रायङ्गल, यो त्रिभुजमा होइन यो चित्रमा कतिवटा ट्रायङ्गल छ भनेर सोधेको छ प्रश्नमा। हामीले के गर्ने त भन्दाखेरि हामीले यो चित्रमा कतिवटा छन् भन्ने थाहा पाएका छौँ भन्दा 1 2 3वटा, मतलब कसरी भन्दाखेरि यो यता एउटा, यो यता दुईटा, यो पुराका पुरा तीनवटा। यो हामीले सामान्य नियम पढेका होला नि त्रिभुज पढ्ने बेलामा, यति नपढेको भए त कसरी लोकसेवा पास भइन्छ त भनेको। तपाईँहरूले अब यहाँनिर त्यस्तै गरेर यो चित्रलाई छुट्टै हेर्नु पर्ला होइन, छुट्टै हेर्नु पर्ला नि त। यहाँ छुट्टै हेर्नुभयो भने यो बेसले हामीले 1 2 भनेको 3, एउटा 3, अनि त्यसपछि योबाट यहाँबाट यो भित्र हेर्नु होला, यो भित्र पनि त छ नि त, यो बेसबाट 3, त्यस्तै अब यो बेसबाट पनि त छ, त्यस्तै चित्र हेर्नु होला छ कि छैन, यो बेसबाट पनि त छ भनेपछि 3, र अब यहाँनिर यो बेसबाट पनि त छ कि छैन, छ नि त 3। अब एउटा त पुराका पुरा पनि त बन्छ नि त होइन र, बन्छ नि त, पुराको पुरा एउटा चित्र हो नि त। 3 3 6 3 9 3 12 1 13 is correct answer. Triangle यसरी गर्ने हो है, तपाईँहरूलाई इजी भयो होला जस्तो लाग्छ। यसको सही एन्सर भनेको अप्सन कतिमा छ त भन्दाखेरि 13 भनेको अप्सन बीमा छ, सही एन्सर भनेको 13 is correct answer. त्यही प्रश्न नम्बर 34मा हेर्नु होला होइन, 34मा प्याटर्न फलो गर्दाखेरि तपाईँहरूको अप्सन डी चाहिँ करेक्ट एन्सर हुन्छ। यसमा धेरै अलमल्लिनु हुँदैन, चित्रको कुरा हो। र 35मा हेर्नु होला आयो जिके, अब आउँछ नि त मजा, अब तपाईँहरूलाई सिकाउनु मजा आउँछ क्या। यो आइक्यूमा अलिकति यता क्यामेरा गर्ने उता के गर्ने दुःख छ के, अब दुःख छ, भिडियो बनाउन पनि गाह्रो छ मलाई। सो प्रश्न नम्बर 35मा हेर्नुभयो भने पृथ्वीको सम्बन्धमा सही भनाइहरू छान्नुहोस् भनेको छ। जस्तै आईमा भनेको छ पृथ्वीले सूर्यलाई आफ्नो कक्षमा 30 किलोमिटर पर सेकेन्डको गतिमा परिक्रमा गर्दछ भनेछ। यो शर्त सही हो नि त, सही हो, पढ्नु भएको साथीहरूलाई थाहा छ, नपढेकोलाई के थाहा। अब आइआई भन्यो, अनि आइआईमा पृथ्वीको उपग्रह मध्ये चन्द्रमा पनि एक हो। हामीले पढेका छौँ चन्द्रमा त एकै हो उपग्रह, पृथ्वीको उपग्रह एउटा मात्रै छ। तर के आइलाग्यो भने पृथ्वीको उपग्रहहरूमध्ये भनेको हामीलाई प्राकृतिक रूपमा चन्द्रमाको उपग्रह एउटै छ भनिए तापनि आर्टिफिसियल नै मानव निर्मित उपग्रहहरू पनि त छ, पृथ्वीको सेटेलाइटहरू छ। नेपालकै स्याट-1 भन्ने सेटेलाइट छ भनेपछि किन नहुनु उपग्रहहरू? त्यस कारणले यो पनि सही हुन जान्छ। अब साथीहरू भन्नुहुन्छ एउटा मात्रै पढेको, त्यसरी हुँदैन, गहिरिएर पढ्नु पर्यो नि त। यसको सही एन्सर भनेको दुवै सही हो। कहाँ छ दुवै सही भन्दा अप्सन सीमा छ। 36, तलका मध्ये अफ्रिका महादेशमा सबैभन्दा सानो भूपरिवेष्टित देश कुन हो? हेर्नुहोस् त, अब के अरे विश्वको भूगोलबाट यति हार्ड क्वेसन सोध्यो, भूपरिवेष्टित राष्ट्रको त्यो पनि अफ्रिकाको सबभन्दा सानो देश कुन हो भनेको छ। पढेको साथीहरूलाई सजिलो, मलाई पनि गाह्रो लागेको प्रश्न चाहिँ हो यो चाहिँ। मलाई पनि पढेको थिएन भूपरिवेष्टित राष्ट्रहरू यति यतिवटा छ भन्ने पढेको, अब यो सानो ठुलो पढेको छैन। सो हामीले किताब हेरेरै तपाईँहरूले जवाब दिएका छौँ। यसको सही एन्सर भनेको इस्तावतिनी भन्ने अप्सन डी है। त्यस्तै 37को सजिलै छ, हेर्नु होला। र 37मा चाहिँ आइमा भनेको छ क्याप्टेन कुकले अस्ट्रेलिया पत्ता लगाएका हुन्, यो चाहिँ सही हो होइन। जस्तै भास्को डिगामाले भारत, क्रिस्टोफर कोलम्बसले चाहिँ अमेरिका पढ्ने बेलामा क्याप्टेन कुकले अस्ट्रेलिया पत्ता लगाएका थिए भनेर पढेका छौँ। त्यस्तै आइआईमा माउन्ट एकाङ्क गुवा दक्षिण अमेरिकामा हो नि त, एकाङ्क गुवाकै हो महादेश के अरे दक्षिण अमेरिकामै पर्छ एकाङ्क गुवा माउन्टेन होइन। हामीले विश्वका अग्ला शिखरहरू पढ्ने बेलामा एकाङ्क गुवा पढेकै हो। त्यस कारणले यसको सही एन्सर भनेको दुवै सही हुन जान्छ। दुवै सही भनेको अप्सन सीमा छ। त्यस्तै 38मा तलका मध्ये नेपालको कुन नदी महाभारत श्रृङ्खलाबाट उत्पत्ति भएको होइन? होइन भनेको छ है, हो होइन, होइन हो कि होइन, यो चाहिँ तपाईँहरूले अब प्रश्न पढ्ने बेला ख्याल गर्नुपर्छ, नत्र बिग्रिन्छ। सो अप्सन एमा कन्काई, अप्सन बीमा बबै र सीमा कमला रहेको छ। र तपाईँहरूले पढ्नु भएको थियो कन्काई, बबै, कमला भनेको दोस्रो स्तरबाट महाभारतबाट बग्ने नदी हुन्। पहिलो स्तरका नदीहरू कर्णाली, त्यसपछि लिएर महाकाली, त्यसपछि लिएर गण्डकी, सप्तगण्डकी होइन, त्यस्तै सप्तकोशी हुन् भने दोस्रो स्तरमा कन्काई, बबै, कमला यस्ता यस्ता नदीहरू पर्छन् र तेस्रो स्तरमा भनेका बाणगङ्गा जस्ता पर्छन्। Option D correct answer. त्यस्तै 39मा हेर्नु होला, नेपालको अन्नपूर्ण संरक्षण क्षेत्रको कुल क्षेत्रफल कति छ भनेको छ। तपाईँहरूले यो संरक्षित क्षेत्र त्यसपछि राष्ट्रिय निकुञ्जहरू पढ्नु भएको छ भने सजिलो भइहाल्यो, नपढेकोलाई म के भनौँ होइन, पढ्नु होला। अन्नपूर्ण संरक्षण क्षेत्रको चाहिँ कुल क्षेत्रफल भनेको 7629 स्क्वायर किलोमिटर रहेको छ। यसको सही एन्सर अप्सन ए। त्यस्तै अप्सन नम्बर 40मा हेर्नु होला, फेरि जनगणनाबाटै प्रश्न आएको छ। यसमा भनेको छ 2078को जनगणना अनुसार नेपालको तराई क्षेत्रमा कति प्रतिशत जनसङ्ख्याहरू बस्दछन्? यसको सही एन्सर भनेको 53.61% हो, 40.31 पहाडमा हो, अनि त्यसपछि लिएर 608 भनेको हाम्रो हिमालमा हो होइन। एकदमै सही एन्सर भनेको सी, हामीले पढेकै थाहा भएकै कुरा हो। 41मा अलिक प्रश्न गाह्रो नै हो, तर हामीलाई यहाँनिर एउटा के थाहा छ भने खिम्ती जलविद्युत आयोजना भनेको सबैभन्दा पहिला नेपालको निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना हो भनेको छ। अहिले चाहिँ निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको सोलु जलविद्युत आयोजना भइसकेको छ, जुन 86 मेगावाटको, यो चाहिँ ख्याल गर्नुहोला। र अब हामीलाई पनौती हाइड्रो स्टेसन भनेको रुसको सहयोगमा भएको हो भन्ने पनि थाहा छ। अब त्यसपछि लिएर चाहिँ तनहुँ हाइड्रो पावर लिमिटेड भनेको चाहिँ एक जलाशय हो। एनइएको सहयोगमा चाहिँ के भयो त भन्दा के चिलिमे जलविद्युत कम्पनी लिमिटेडको चाहिँ स्थापना भएको, यो तपाईँहरूले अब सही एन्सर लगाउनु होला। र 42मा हेर्नु होला, मलाई 41को अलिकति कन्फ्युजन पनि छ, सो कारण मैले भनेका कुराहरू ख्याल गर्नु होला र अनुसन्धान गरेर एन्सर कुन हुन्छ त्यो कमेन्ट गर्नु होला त। 42मा हेर्ने अब सबभन्दा पहिला रक्त विहीन क्रान्ति भनेको औद्योगिक क्रान्तिलाई चिनिन्छ, पढेकै हो। अक्टोबर क्रान्ति भनेको रुसी क्रान्ति हो। त्यस्तै सी राष्ट्रसङ्घको स्थापना भनेको चाहिँ प्रथम विश्वयुद्ध पश्चात भएको हो 1920तिर। त्यसपछि बोस्टन टी पार्टी भनेको चाहिँ अमेरिकी स्वतन्त्र सङ्ग्रामसँग सम्बन्धित छ होइन त। यस कारणले अब तपाईँहरूले यसमा सबभन्दा पहिला के थाहा छ त्यो हेर्ने हो। अप्सन डीमा बोस्टन टी पार्टी भनेको अमेरिका स्वतन्त्र सङ्ग्राम भनेको डीको 1 भनेपछि तपाईँहरूले डीको 1 कहाँनिर छ भन्ने कुरा आइहाल्यो भने मात्रै यसको सही एन्सर भइहाल्छ। जस्तै बोस्टन टी पार्टी भनेको अमेरिका स्वतन्त्र सङ्ग्रामसँग ए को डी भनेको चाहिँ अप्सन एमा मात्रै छ, मिलेन त। एउटा हेरेर हेर्नुहोस् त, यसरी हेर्ने हो क्या, जोडा मिलामा धेरै अल्झिने होइन नि, एउटा जानेको टक्क टक्क हेर्ने। प्रायः जस्तो अन्तिममा रहेको कुरालाई हेर्नुभयो भने अहिलेसम्म त्यस्तै गरेर मिलिरहेको छ होइन त। अन्तिम भएको कुरालाई थाहा पाउनुभयो भने मात्रै पनि मिलिरहेको छ। यसरी हेर्ने हो, अप्सनमा गएर हेर्ने हो। यसमा जोडा मिलामा धेरै यो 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 भनेर तपाईँ लाग्नु भने ढिला हुन्छ। सो एउटा त थाहा पाउने, त्यो ठ्याक्कै हेर्ने, अप्सनमा कहाँ कहाँ दिएको छ इन्टु इन्टु गर्दै जाने, अनि त्यसपछि ठ्याक्कै मिलाइहाल्ने।
त्रिचन्द्र कलेज कुन सालमा स्थापना भएको हो भनेको छ 43मा। यसको चाहिँ 1975मा स्थापना भएको हो। के कुरा इतिहास पढ्नु भएको छ, नेपालको इतिहास होइन, साथीहरूलाई जानिहाल्नुहुन्छ नि यो त। त्यस्तै 44मा चाहिँ अब इतिहासबाटै आयो, नेपालकै इतिहासबाट। अंशुवर्माले गुप्त सम्बन्ध चलाएका थिए। मानदेवले चाहिँ मनाङ्क चाहिँ मुद्रा प्रकाशन गरेका, निष्कासन होइन, त्यो चाहिँ निष्कासन होइन प्रकाशन निकालेका थिए भनेर छापेका। पृथ्वी वीर विक्रमले राजदरबार हनुमान ढोकाबाट नारायण सारिएको कुराहरू, घटनाहरू होइन। नारायण देवले चाहिँ भोटोमा चाहिँ जात्राको सुरुवात गरेको, भोटो जात्राको सुरुवात गरेको, यी कुराहरू छ। यस कारणले अब तपाईँहरूले नारायण देवले चाहिँ भोटो जात्रा भनेपछि डीको 2 भन्ने तपाईँहरूले अप्सनमा हेर्नु होला, डीको 2, डीको 2 अप्सन सीमा। यसमा त अन्तिम विकल्प हेरेपछि मिल्यो कि जोडा मिलाउने यो प्रश्न छ। प्रश्न नम्बर 45मा हेर्नु होला, दिएको अक्षरहरूको अनुक्रम पुरा गर्नुहोस् भनेको छ। ADIPYCFDIFD। अब तपाईँहरूले यहाँनिर नम्बरिङ गर्नु होला। ए को 1, डी को 4, त्यसपछि लिएर आई को 9, पी को 16, वाई को चाहिँ लिएर 25, सिएफ भनेको 36, 3 र 6 36, सी भनेको 3, एफ भनेको 6 36, डी भनेको 4, आई भनेको 9 49, एफ भनेको 6, 4, डी भनेको 4। अब तपाईँहरूलाई दिमागमा आइसक्यो यो त स्क्वायरमा दिएको रहेछ नि त भनेर आइसक्यो, आयो कि आएन? ए 1 को स्क्वायर, डी 2 को स्क्वायर, त्यसपछि आई 3 को स्क्वायर, पी भनेको चाहिँ 16, 16 4 को स्क्वायर, why 25, 25 5 को स्क्वायर, सिएफ भनेको 36 6 को स्क्वायर, डिआई भनेको चाहिँ 49, 49 भनेको 7 को स्क्वायर, एफडी भनेको चाहिँ के हो त भन्दाखेरि 64, 64 भनेको 8 को स्क्वायर। अब आउनु पर्यो 9 को स्क्वायर भनेको 81, 81 भनेको 8 1 81, एच भनेको 8मा पर्छ, प्लेस भ्यालु एचको 8, 1 को ए भनेपछि H A, option C is correct answer 45को। त्यसपछि 46मा हेर्नु होला, तार्किक रूपमा सबभन्दा उत्तम विकल्प छान्नुहोस् भनेको छ। लेट्सको रिल्स भन्छ, एक्रिसको चाहिँ टियर्स हुन्छ, option D is correct answer. त्यस्तै 47मा हेर्नु होला, रमेश आफ्नो घरबाट 5 किलोमिटर पूर्वतिर हिँड्छ, त्यसपछि 10 किलोमिटर दक्षिणतर्फ हिँड्छ र देब्रे मोडिन्छ। दक्षिणबाट देब्रे भनेको कता हो? देब्रे भनेको दक्षिण गइरहेको मान्छे देब्रे मोडिन्छ भनेको हाम्रो कपीमा पेपरमा भनेको पूर्व हो, पूर्व। यसको सही एन्सर 47को ए, कति सजिलो छ। र 48मा हेर्नु होला, 48मा के गरेको छ? जस्तै ब्रदरलाई चाहिँ आरएजेयुएस भनेको छ। यसमा चाहिँ हामीले बी, सो बी र आरलाई अगाडिको आरलाई के अरे पछाडिको आरलाई अगाडि ल्याएर राखेको छ आर, त्यसपछि अगाडिको बीलाई पछाडि ल्याएर बी राखेको छ भने इएसटिओआर पछाडिबाट क्रमगत +1 गरेको छ। जस्तै ईबाट ई पछि के आउँछ? एफ आउँछ, यता सुरु गरेको छ भने उता अन्त्यबाट पछिल्लो प्लेस के अरे प्लेसमा रहेको जुन अक्षर लेटरलाई लिएर झिकेको छ। यस कारणले अब तपाईँ भनेको बी हो। अब तपाईँहरूलाई मैले बुझाइसकेँ, जस्तै बी र ब्रदरबाट चाहिँ आर अन्तिमको आर सुरुमा ल्याएर राखेको छ भने सुरुको बी भनेको अन्तिममा लिएर राखेको छ। र अब ब्रदरको इएचटिओआरलाई हेर्नुभयो भने त्यो उल्टोबाट अगाडिबाट राख्दै गएको छ। जस्तै ईको पछाडि एफ आउँछ, एफ राखेको छ, एचको पछाडि आई के अरे आई आउँछ, आई राखेको छ। जस्तै टीको पछाडि यु आउँछ, यु राखेको छ। जस्तै लिएर ओको पछाडि चाहिँ पी आउँछ, पी राखेको छ। र आरको पछाडि एस आउँछ, एस राखेको छ। त्यसै गरेर हामीले मोन स्टारलाई पनि ठ्याक्कै त्यही सेड्युलमा राख्दाखेरि अप्सन बी चाहिँ करेक्ट एन्सर हुन्छ। तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो होला नि त। 49मा हेर्नु होला। प्रश्न नम्बर 49मा एउटा कक्षामा 39 जना विद्यार्थीहरूमध्ये रमेशको स्थानमा शुभमको भन्दा सातौँ स्थानले अगाडि छ। शुभम यदि अन्तिम बिन्दुबाट गणना गरेमा 17औँ छ भनेपछि 17औँमा छ, अन्तिमबाट 17औँमा छ र शुभम त्योभन्दा सातौँ स्थानले अगाडि छ भने 17 र 7 जोडिदिनुहोस् न, 17 र 7 24 हुने भयो। शुभमभन्दा पछाडि 24 जना रहेका छन् भनेपछि अब 39 जना विद्यार्थी टोटलमा थिए, 39बाट त्यो 24लाई घटाउँदा कति एन्सर आउँछ त भन्नुहुन्छ भने 15 आउँछ। र तपाईँहरूले 15 हुने भयो। 15 भनेपछि हामीले शुभमलाई के अरे रमेशलाई पनि घटाएका थियौँ नि त 24मा, रमेश पनि त्यही स्थानमा थियो। हामीलाई त रमेश कति स्थानमा सुरुबाट पनि भनेपछि अन्तिमबाट पनि हामीले घटाइदिएका थियौँ। अब त्यसको अगाडिका मात्रै भनेका 15 जना छन् होइन, 39बाट 24 घटाउँदा शुभम के अरे रमेशभन्दा अगाडिका मात्रै 15 जना हुन्। शुभमको चाहिँ सोधेको, के अरे रमेशको चाहिँ सोधेको छ नि त हामीलाई, रमेश कति स्थानमा छ, त्यो 15 जना पछि चाहिँ रमेशको स्थान छ। त्यस कारणले हामीले 24 जना भनेको त्यो रमेशभन्दा अगाडिका के अरे विद्यार्थीहरू हुन् र रमेशको स्थान भनेको त्यो 15 जनाको ठ्याक्कै पछाडि भनेको प्लस 1 गरिदिनुहोस्, 16औँ स्थानमा के छ त भन्दाखेरि रमेशको स्थान छ। त्यस्तै 50मा हेर्नु होला, 50मा तपाईँहरूले कति इजीको कति इजी है, हाम्रो नम्बर पनि दिएको छ र लेटरहरू पनि दिएको छ, अल्फाबेट लेटर होइन। सो यसमा चाहिँ हामीले तपाईँहरूले 7 2 72 53 त्यसपछि लिएर 61 यसरी गर्दाखेरि तपाईँहरूलाई चाहिँ एकदमै मजाले एकदमै इजी छ नि। यसको त 19 चाहिँ करेक्ट एन्सर हुनुभयो नि त यसको, 50को डी। अब यति कुराहरू भयो। म धेरै चाहिँ अलिकति प्रेसरमा आएँ साथीहरू होइन, लामो भिडियो भइहाल्यो, बोल्दा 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 थाकिसकेँ म होइन, तपाईँलाई धेरै बुझाउन सकिनँ। लास्टमा आएर म चाहिँ अर्कै मुडमा आइसकेँ है। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो होइन? एकदमै लाभदायक हुनेवाला छ। अब इक्जाम नजिक छ, नायब सुब्बाको चाहिँ 17 गते इक्जाम हुँदैछ। सो पुरानो प्रश्नहरू यी नै थिए, यसरी पुरा हामीले गर्ने के अरे पुरा समाधान गर्ने हो होइन। तपाईँहरूलाई मैले धेरै कुराहरू ट्रिकहरू दिएँ नि त, समाधान गर्ने ट्रिकहरू होइन। सो तपाईँहरू यो मेरो मेहनतलाई तपाईँहरूले कदर गर्नुहुन्छ भने भिडियोलाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट पक्कै गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नु त तपाईँहरू बिर्सिनुहुन्न नि होइन, त्यो त मैले भनिराख्नु पर्दैन। तपाईँहरूले कहाँनिर बुझ्नु भएको छैन त्यो चाहिँ कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई पक्कै पनि कमेन्टमा रिप्लाई दिए अनुसार चाहिँ बुझाउने प्रयास गर्नेछु र तपाईँहरूले चाहिँ कुन कुरामा चित्त बुझेन त्यो पनि कुरा कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट छुटिन्छु। अर्को भिडियोमा लुम्बिनी प्रदेशको प्रश्नहरू लिएर आउनेछु है, एकदमै माग भयो भने ल्याउनेछु, नत्र।